र शुकदेव गोस्वामीसँग यिनीहरूले के गरे, एउटा बिजनेस डिल बनाए। देवताहरूलाई पूजा गर्ने कि नगर्ने भन्ने प्रश्न छ। अब देवतालाई भगवानको भक्त मानेर पूजा गर्नुहुन्छ भने that's also okay, तर यदि उहाँलाई नै इन्डिपेन्डेन्ट सुप्रिम पर्सनालिटी अफ गडहेडको रूपमा पूजा गर्छ भने त्यो चाहिँ गलत हो। जस्तो गोपीहरू नि, गोपीहरूले पनि त माता कात्यायनीको पूजा गर्नुभयो वृन्दावनमा, हामीले सुनेका। देवताहरूसँग जानुहोस्, किन नजानुहोस्, शिवजीको पशुपति जानुहोस्, शिवजीले दुधले नुहाउनुहोस्, कसले नुहाउनुहुन्छ, नुहाउनुहोस्। जस्तो पतिव्रता नारीले के गर्छिन्, पतिलाई त प्रेम गर्छिन्, तर त्यसको अर्थ के देवलाई लात्ती हानी त होइन। नन्द महाराज अम्बिका वनमा शिवजीको पूजा गर्नु जानुभयो भन्ने कथा आउँछ। अब द्वारिकाका रानीहरूले जब भगवान् श्रीकृष्ण गुफाभित्र छिर्नुभयो, त्यो जाम्बवानको गुफाभित्र, अनि बाहिर ननिस्किएपछि उनीहरू आत्तिएर के गर्न थाले भन्दा माता दुर्गाको पूजा गर्न थाले भनेर लेखाएको छ। एक्टिभिटी भन्दा पनि बढी मोर इम्पोर्टेन्ट चाहिँ इन्टेन्सन हुन्छ। सकेसम्म हामीले आफ्नो गुरुको शरणमा लिएर जाने कर्तव्य मात्रै हाम्रो हो। कुनै बद्ध जीव छ, कुनै व्यक्ति छ जसलाई कृष्णको बारेमा बुझायौँ सिकायौँ भनेदेखि अब म तिम्रो गुरु भनेर भन्ने होइन कि तिमीलाई म मेरो गुरुदेवकोमा लिएर जान्छु हो, यो भावना हाम्रो हुनुपर्छ। आफूभन्दा पूर्वतम आचार्यहरूकोमा हरेक आचार्यहरूले यस्तो किसिमको सिद्धान्त स्थापित गर्नुभएको छ। जस्तो हामीहरूको गुरु महाराजहरूले के भन्नुहुन्छ, म तिमीहरूलाई भगवान्सँग भेटाइदिन्छु भन्नुहुन्न, म तिमीहरूलाई प्रभुपादसँग जोडिदिन्छु भन्नुहुन्छ। अनि प्रभुपादले के भन्नुहुन्छ, म तिमीहरूलाई भगवान् दिलाइदिन्छु भन्नुहुन्न, उहाँले मेरो गुरुदेवकोमा म तिमीहरूलाई लगिदिन्छु, मेरो गुरुदेवले लिएर जानुहुन्छ भन्नुहुन्छ। अनि भक्तिसिद्धान्त सरस्वती ठाकुरले आफ्नो गुरुदेवलाई भन्नुहुन्छ। यसरी यो गुरु शिष्य परम्परा हुँदै अन्तिममा कृष्ण भाटामै पुग्छ। तर त्यो मर्यादा व्यतिक्रम भनेको के हो कि मर्यादा व्यतिक्रम भनेको आफूभन्दा सिनियरहरूलाई पहिला मौका दिने, आफू अग्रसर नहुने हो। यो चिज चाहिँ हामीहरूले जीवनमा धारण गर्नुपर्छ भन्ने चाहिँ यहाँबाट सिक्न सकिन्छ उद्धवजीको व्यवहारबाट। भगवानको गुण कस्तो छ? अमृत समान छ। भगवानको कथा अमृत समान के अमृत भन्दा पनि श्रेष्ठ छ। भगवानको कथा भनेको अमृत भन्दा पनि श्रेष्ठ छ। किन? किनकि जब शुकदेव गोस्वामीले जब भगवानको कथा सुनाउन बस्नुभयो परीक्षित महाराजलाई, र कथा सुनाउने क्रममा कथा सुनाउन बस्नुभएको थियो, देवताहरू आए र देवताहरूले के भने, हेर्नुहोस् परीक्षितलाई के को डर हो र? सर्पडंशको डर त हो, 7 दिनमा सर्पले आएर टोक्छ भन्ने डर हो। यसो गर्नुहोस्, यो हामीले स्वर्गबाट अमृतको घडा लिएर आएका छौँ, यो अमृतको घडा परीक्षितलाई दिउँ, उनले त्यो अमृत पान गर्छन्, उनलाई सर्पडंशको डरबाट मुक्ति हुन्छ, मृत्युको डरबाट मुक्ति हुन्छ, र यो भागवतको अमृत चाहिँ के गर्नुहोस्, हामीलाई पिलाइदिनुहोस् भनेर शुकदेव गोस्वामीसँग यिनीहरूले के गरे, एउटा बिजनेस डिल बनाए। तर शुकदेव गोस्वामीले के भन्नुभयो, अभक्तांस्तं स विज्ञाय न ददौ स कथामृतम। यिनीहरू भक्त होइनन् रहेछन्, यिनीहरूलाई भागवतमको मूल्य थाहा रहन्छ। श्रीमद् भागवतमको जुन अमृत छ यो स्वर्गको अमृतसँग तुलना गर्न मिल्छ? अरे स्वर्गको अमृत खाएर के हुन्छ? गीतामा लेखा छ कि ते तं भुक्त्वा स्वर्गलोकम विशालम। जब मान्छेको पुण्य धेरै भएर आउँछ के हुन्छ, प्राप्य पुण्य कृताम लोकाम उषित सरस्वती समा। धेरै पुण्य भएपछि उच्च लोकहरूमा गएर उसले स्वर्गमा आनन्द भोग गर्न पाउँछ भनेर गीतामा कृष्णले भन्नुभएको छ। तर पुण्यले गर्दा भगवानको धाममा जाने होइन, स्वर्गमा जान पाउँछ। स्वर्गमा त्यहाँ अमृत पान गर्छ, स्वर्गको जुन अमृत छ जसलाई सुधा भन्छन् त्यो अमृत पान गर्छ। तर जब उसको पुण्य सिद्धिन्छ, उसको क्रेडिट सिद्धिएपछि के हुन्छ, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, फेरि यही संसारमा खस्छ। अनि फेरि यहाँ आएपछि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्मिनुपर्छ, फेरि मर्नुपर्छ। तसर्थ वास्तविक बुद्धिमानी त के हो? वास्तविक बुद्धिमानी यो भागवतको अमृत पान गर्नुपर्छ। भागवतको अमृत पान गरिसकेपछि भगवानको गुण रूप नाम लीलाको रूपी अमृत यदि पान कसैले गर्छ भनेदेखि के हुन्छ, त्यो व्यक्ति फेरि यो संसार आउनु पर्दैन। कृष्ण भगवानले गीता 4:9 घोषणा गरेर भन्नुभएको छ कि जन्म कर्म चमे दिव्यम एवं यो वेति तत्त्वता त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुन। हे अर्जुन, मेरो जन्म र कर्मको दिव्य रहस्यलाई जसले बुझ्छ ऊ फेरि यो जगतमा फर्केर आउनु पर्दैन, ऊ त मेरो दिव्य शाश्वत धाममा जाने मौका प्राप्त गर्दछ भनेर भगवान कृष्णले चाहिँ वचन दिनुभएको छ। तसर्थ भगवानको कथाको अमृतलाई के गर्न सकिँदैन, स्वर्गको अमृतसँग तुलना गर्न सकिँदैन। त्यसकारण शुकदेव गोस्वामीले तिनीहरूलाई बाहिर निकालिदिनु भयो, तिमीहरू बाहिर, तिमीहरू यो अभक्तहरू, तिमीहरू यो भागवत सुन्नका लागि लायक व्यक्ति नै होइन तिमीहरू भनेर बाहिर निकालिदिनु भयो। अभक्तम संस विज्ञाय न दधौ स कथामृतम, त्यो कथा अमृत दिनु भएन। त्यसैले श्रीमद् भागवती वार्ता सुराणामपि दुर्लभा, यो श्रीमद् भागवतमको चर्चा के छ? देवताहरूलाई पनि दुर्लभ छ, देवताहरूले सुन्न पाएनन्, देवताहरूलाई पनि यो अत्यन्त दुर्लभ श्रीमद् भागवतको कथा हो। भगवानको नाम, यश, गुणको बारेमा जति अधिक चर्चा गर्दै जान्छौँ त्यति भगवानको चित्र सर्वत्र दृष्टिगोचर हुन थाल्छ। जति भगवानको कथा सुन्दै जान्छौँ त्यति त्यति हामी भगवानलाई जताततै देख्न सक्छौँ र भगवानप्रति प्रेम गर्न सक्छौँ। कसरी भगवानका भक्तहरूले प्रेम गर्नुभएको छ भागवतमको माध्यमबाट, यो कुरा बुझेर हाम्रो जीवन पनि परिणत गरेर हामीले आफ्नो जीवनमा भगवानको भक्तिलाई प्राप्त गर्न सक्दछौँ। त के भयो त त्यसपछि त्यो चर्चा गरिसकेपछि अत्यन्त शोकले अभिभूत हुनुभयो उद्धवजी। भगवानको बारेमा चर्चा परिसकेपछि भगवानको स्मरण आयो र भगवान मलाई छोडेर जानुभयो भने अत्यन्त दुःखले व्यतीत हुनुभयो।
सो मेरो प्रश्न के भने प्रभुजी, देवी देवताहरू इन्द्रादि जति पनि देवी देवताहरू छन् उहाँहरू सबैजना भगवानका भक्त भनिएको छ भागवतमा। अनि शिवजी त परम वैष्णव भनिएको छ, ब्रह्माजी पनि वैष्णव भनिएको छ। कोही पनि देवी देवताहरू भगवान कृष्णको भक्त हुनुहुन्न भनिएको छैन, सबैजना। त फेरि भगवान कृष्णले पनि भन्नुभएको छ मेरो पूजा गर्नुभन्दा मेरो भक्तहरूको पूजा गर्नु श्रेष्ठ भन्नुभएको छ। त्यो आधारमा हेर्ने हो भने त कृष्णको पूजा गर्नुभन्दा त सारा देवी देवताहरूको पूजा गर्नु नै बेस्ट जस्तो देखियो। तर फेरि यहाँ भागवत गीतामा बताइएको छ मेरै पूजा गर्नु, मैलाई नमस्कार गर्नु, यो बाजिएको जस्तो भएन र। यतापट्टि भगवान्ले नै भन्नुभएको छ मेरा भक्तहरूको पूजा मेरो भन्दा पनि सर्वश्रेष्ठ हो। 33 कोटी देवी देवताको पूजा गर्नु पर्यो भन्ने यहाँ देखियो। अनि यतापट्टि फेरि भगवान्ले भन्नुभयो मलाई पूजा गर्नु, अरू कसैलाई पूजा नगर्नु। अब यसको अर्थ के हो?
यसको अर्थ के हो भनेदेखि भगवानले जुन भन्नुभएको छ मद्भक्त्या पूजा व्याधिका, मेरा भक्तहरूको पूजा मेरो भक्त पूजाभन्दा पनि श्रेष्ठतम हो भनेर उद्धवजीलाई भागवतम भन्नुभएको छ। तर त्यो कस्तो किसिमको भक्त त भन्दा शुद्ध भक्तहरू, भगवानका शुद्ध भक्तहरू चाहिँ भगवानको पूजा गर्नुभन्दा पनि त्यस्ता शुद्ध भक्तहरूको पूजा गर्नु चाहिँ अझै श्रेष्ठ हो। तर जति पनि देवी देवताहरू छन् उनीहरू भगवानको भक्त हुन्, तर उनीहरूमा के छ, कर्म मिश्रित भक्ति हुन्छ अथवा ज्ञान मिश्रित भक्ति हुन्छ। उनीहरू निष्कपट भावले कुनै पनि आशा नराखिकन भगवान्ले यो गरिदिनुहोस् त्यो नगरिदिनुहोस् भन्ने भावना, अन्याभिलाषिता शून्यम ज्ञान कर्मादि अनावृतम जुन भन्छ, भक्तिको जुन शुद्ध भक्तिको डेफिनेसन दिएको छ, हो त्यो भक्तिको स्तरसम्म देवताहरूको मनमा अझै के छ, यो संसारको पनि भोग गर्ने, संसारमा रमाइलो गर्ने, यो गर्ने, स्वर्गको आनन्द उठाउने भन्ने भावना पनि छ। त्यसैले उहाँहरूको भक्ति भनेको के हो, मिश्रित भक्ति हो। तर जो भगवान्का विशुद्ध भक्तहरू छन्, जो एकदम निरपेक्षम मुनिम शान्तम, एकदम निरपेक्ष, भगवान्सँग केही चाहिएको छैन, एकदम निष्कलङ्क भावले निष्कपट भावले जुन भगवान्को सेवा गर्छन्, हो त्यस्ता शुद्ध भक्तहरूको सेवा गर्नु भनेको चाहिँ के हो, भगवान्को के हो, भक्तिभन्दा पनि श्रेष्ठतम भक्ति हो। अब अर्कातिर जुन देवताहरूलाई पूजा गर्ने कि नगर्ने भन्ने प्रश्न छ। अब देवतालाई भगवान्को भक्त मानेर पूजा गर्नुहुन्छ भने that's also okay, त्यसमा कुनै दोष छैन। भगवान्को भक्त मानेर जस्तो चाहिँ शिवजी भगवान्को वैष्णवानामतासँग वैष्णवको रूपमा यदि शिवजीलाई पूजा गर्छ भनेदेखि गर्न सकिन्छ, यो उन्नतम हो, गर्नु पनि पर्छ भनेको छ हैन। तर यदि उहाँलाई नै इन्डिपेन्डेन्ट सुप्रिम पर्सनालिटी अफ गडहेडको रूपमा पूजा गर्छ भने त्यो चाहिँ गलत हो। पूजा गर्दा हुन्छ, अरू देवतालाई पनि प्रार्थना गर्दा हुन्छ, तर प्रार्थना के गर्ने? जस्तो गोपीहरू नि, गोपीहरूले पनि त माता कात्यायनीको पूजा गर्नुभयो वृन्दावनमा, हामीले सुनेका छौँ। तर के गर्नुभयो, पूजा गर्नुहुन्थ्यो कात्यायनी देवीको, प्रार्थना के गर्नुहुन्थ्यो, कात्यायनी महामाये महायोगिनी अधीश्वरी नन्दगोपसुतम देवी पतिमे कुरुते नमः। हे कात्यायनी माता, तपाईँ महायोगिनी हुनुहुन्छ, महाअधीश्वरी हुनुहुन्छ, तपाईँ एउटै हामीहरूलाई हाम्रो पूजासँग खुसी हुनुहुन्छ नि, एउटै वरदान दिनुहोस् कि नन्द महाराजको पुत्र कृष्ण हाम्रो पतिको रूपमा हुनुहोस्। अब पूजा भयो माता कात्यायनीको, पतिमा रूपमा पायो कृष्णलाई, माग्यो मुरलीधरलाई, होइन त? देवताहरूसँग जानुहोस्, किन नजानुहोस्? शिवजीको पशुपति जानुहोस्, शिवजीले दुधले नुहाउनुहोस्, कसले नुहाउनुहुन्छ, नुहाउनुहोस्, शिवजीको अभिषेक गर्नुहोस्। शिवजी मेरो कृष्ण भगवान्को पहिला पहिला 200 माला गर्थेँ, अहिले 20 माला गर्न पनि गाह्रो भएको छ, अलि माला कम भएको छ, कृष्णको प्रेम बढोस् न भनेर माग्नुहोस्, भइहाल्यो नि। यसैले अनन्य भक्तिको मतलब यो होइन कि कृष्णलाई पूजा गर्ने अरूलाई लात्ता हान्ने भनेको अनन्य भक्ति होइन। अनन्य भक्ति मतलब पतिव्रता नारी जस्तो। जस्तो पतिव्रता नारीले के गर्छिन्, पतिलाई त प्रेम गर्छिन्, तर त्यसको अर्थ के देवलाई लात्ती हान्ने त होइन, सासू ससुरालाई गाली गर्ने त पतिव्रता नारी हुन सक्दैन। पतिव्रता नारी भनेको के हो, सासू ससुरालाई पनि सम्मान गर्छिन्, देवरसँग दुलार गर्छिन्, तर पतिको स्थान त कसैले लिन सक्दैन नि। त्यस्तै कृष्णको जुन भूमिका छ त्यो हाम्रो जीवनमा कसैले लिन सक्दैन, तर अरू देवताहरूलाई सम्मान गर्न छोड्न चाहिँ हुँदैन। फेरि उहाँलाई प्रणाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हामीले वन्दना गर्नुपर्छ, तर प्रार्थना के गर्नुपर्छ कि कृष्णमा अझै मेरो मन लागोस्, कृष्णमा अझै मेरो भक्ति होस्, अझै मेरो प्रेम भगवान्प्रति बढिरहोस्। हो, यस्तो किसिमको यदि हामीहरूले आकाङ्क्षा राख्यौँ भनेदेखि के हुन्छ, हाम्रो भक्ति एकदम रूपले व्यभिचारी, अव्यभिचारी भक्ति बनेर जान्छ र त्यस्तो भक्तिलाई भगवान्ले स्वीकार गर्नुहुन्छ।
ब्रह्माजीको प्रसङ्गमा त ब्रह्माजी त प्योर डिभोटी, शुद्ध भक्त हुनुहुन्थ्यो, अनि शिवजी पनि त भौतिक इच्छाले युक्त भक्त हुनुहुन्न, उहाँ पनि कल्मषग्रस्त भक्त हुनुहुन्न, होइन त? ब्रह्मा, शिव उहाँहरू त देवता नै भए पनि महान हुनुहुन्छ नि त, प्योर डिभोटी हुनुहुन्छ। अनि यसको मतलब त भगवानको पूजा नगरेर उहाँहरूको पूजा गर्नु बेस्ट हो नि त, होइन?
यदि भक्त भावले गर्छ भनेदेखि ठिक छ, केही समस्या छैन। ब्रह्माजीलाई हामीहरूले आफ्नो गुरु शिष्य परम्परामा प्रथम गुरु भनेर मानेका छौँ र उहाँले जुन प्रार्थना गर्नुभएको छ ब्रह्म संहिता प्रार्थना, हामी हरेक दिन भगवान्लाई स्नान गर्ने बेला त्यो ब्रह्म संहिता प्रार्थनाद्वारा भगवान्को स्तुति गाउँछौँ। उहाँ त हाम्रो गुरुको स्तरमा हुनुहुन्छ, त्यस कारणले उहाँ पूजनीय हुनुहुन्छ।
हामी शिवजीद्वारा गरिएको स्तुतिहरू पनि हामी
शिवजी स्तुतिहरू हामी पढ्छौँ। मतलब उहाँहरूलाई यदि हामीहरूले चाहिँ भगवान्को भक्तको रूपमा स्वीकार गरेर पूजा गर्छौँ, उहाँहरूको सम्मान गर्छौँ भनेदेखि त्यसमा कुनै किसिमको घाटा छैन। नन्द महाराजले गर्नुहुन्थ्यो। नन्द महाराज अम्बिका वनमा शिवजीको पूजा गर्नु जानुभयो भन्ने कथा आउँछ, कृष्ण बुकमा हामीले पढेका छौँ, भागवतम दशम स्कन्धमा पढेका छौँ, होइन? अब द्वारिकाका रानीहरूले जब भगवान् श्रीकृष्ण गुफाभित्र छिर्नुभयो, त्यो जाम्बवानको गुफाभित्र, अनि बाहिर ननिस्किएपछि उनीहरू आत्तिएर के गर्न थाले भन्दा माता दुर्गाको पूजा गर्न थाले भनेर लेखाएको छ। तर के भावनाले त भन्दा कृष्णको सुरक्षा कसरी होस्, कृष्णलाई कसरी चाहिँ आनन्द मिलोस् हो। यदि हामीहरूको मूल केन्द्रबिन्दु कृष्णसँग छ भनेदेखि जस कोहीकोमा हामीहरू गए पनि उहाँहरूबाट भक्तिको अभिलाषा राखेका छौँ भनेदेखि त्यसमा कुनै किसिमको दोष हुँदैन। ब्रह्माजी, शिवजी, इन्द्र, चन्द्र, कुबेर, हनुमानजी अथवा जुन कुनै देवी देवतालाई पनि हामीहरूले यदि कोसँग के वरदान मागिरहेछ भन्दा नि त्यो वरदान कृष्णसँग सम्बन्धित छ कि छैन, हाम्रो उद्देश्य के छ, इन्टेन्सन के छ, त्यसमा फरक पर्छ। एक्टिभिटी भन्दा पनि बढी मोर इम्पोर्टेन्ट चाहिँ इन्टेन्सन हुन्छ। हामीले के उद्देश्यका साथमा चाहिँ त्यो देवी देवताको पूजा गर्दैछौँ, यो भगवान्को भक्त हुनुहुन्छ, त्यस कारणले
भौतिक उद्देश्यको लागि माग्यो भने चाहिँ त्यो भएन, त्यो देव पूजन भयो।
त्यो देव पूजन भयो, होइन? तर यदि भक्तिको अभिलाषाका लागि गर्छ भनेदेखि त्यो एकदम बोनाफाइड, त्यसलाई हामीहरूले स्वीकार गर्न सक्छौँ। र हाम्रा आचार्य परम्पराहरूमा सबै आचार्यहरूले पनि यही गरेर आउनुभएकै छ, सबै आचार्यहरूले यस्तै गर्नुभएको छ।
फर इक्जाम्पल
फर इक्जाम्पल स्वयं श्री चैतन्य महाप्रभु, स्वयं श्री चैतन्य महाप्रभु पनि शिवजीको मन्दिरमा जानुहुन्थ्यो। जस्तो शिवकाञ्चीमा जानुभयो, होइन, त्रिवेन्द्रममा जानुभयो, विभिन्न शिवजीका जति पनि मन्दिरहरू थिए, दुर्गा माताका जति पनि कन्याकुमारीमा भगवान् श्री चैतन्य महाप्रभु जानुभयो भन्ने चर्चा आउँछ महाप्रभुको दक्षिण भारतको यात्रामा, होइन। त्यस कारणले हामीहरू देवी देवताको मन्दिरमा जानै नहुने, उहाँलाई प्रणाम गर्नै नहुने भन्ने कुरा छैन। तर उहाँलाई के भावनाका साथमा प्रणाम गर्ने, उहाँलाई चाहिँ कृष्णप्रति प्रेम अझै बढाइदिनुहोस् भनेर प्रार्थना गर्न सक्छौँ।